नमस्ते, म डक्टर ताज अथवा डाक्टर महेश्वर ताज पनि यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र नेपाली नयाँ वर्ष 2083 सालको डक्टर ताज र प्रिसियस डेन्टल क्लिनिकको तर्फबाट धेरै धेरै शुभकामना दिन पनि चाहन्छु। यो वर्ष तपाईँको ग्रह नक्षत्र कस्तो रहनेछ ज्योतिषीहरूले भन्लान् होइन, तर यो वर्ष चाहिँ तपाईँको दाँतको अवस्था कस्तो रहनेछ आज चाहिँ म तपाईँहरूलाई दन्त राशिफल प्रस्तुत गर्न गइरहेको छु। सो प्रस्तुत छ 2083 सालको दन्त राशिफल। मेष राशि, यो वर्ष तपाईँको दाँतमा हनुमानको वास हुनेछ। त्यसैले गर्दाखेरि जे भेट्यो जे देख्यो त्यही खान मन लाग्छ, जसले गर्दाखेरि तपाईँको दाँत भाँचिन सक्छ। त्यसैले गर्दाखेरि यो वर्ष तपाईँले हड्डी चपाउँदाखेरि विशेष ध्यान दिनुहोला। वृष राशि, यो वर्ष तपाईँको भाग्यमा भोजभतेरको योग रहेको छ। त्यसैले गर्दा सेलरोटी र मासुको परिकारले दाँतको कापमा लुकामारी खेल्ने सम्भावना बढेको छ। यसरी खानेकुरा अड्किँदाखेरि टुथपिकको प्रयोग नगर्नुहोला, डेन्टल फ्लसको प्रयोग गर्नुहोला, नभए तपाईँको गिजा सुन्निने, गिजाबाट रगत बग्ने समस्या हुन सक्छ। मिथुन राशि, गफ गर्न बाहेक तपाईँको यो वर्षमा मुख गनाउने दोष लाग्न सक्छ। धेरै गफ गर्नाले मुख सुक्खा हुन सक्छ र जसले गर्दाखेरि श्वास गनाउन सक्छ। श्वास गनाएको कारणले तपाईँको मित्रहरू तपाईँबाट टाढा टाढा जानेछन् अथवा सबैले मुख छोपेर कुरा गर्नेछन्। त्यसैले प्रशस्त पानी पिउनुहोला। कर्कट राशि, तपाईँ निकै नै सेन्सिटिभ र भावुक हुनुहुन्छ। त्यस्तै तपाईँको दाँत पनि यो वर्ष तपाईँ जस्तै सेन्सिटिभ अथवा भावुक हुने योग रहेको छ। चिसो खाँदा, आइसक्रिम खाँदा अथवा तातो चिया पिउँदाखेरि तपाईँको दाँतमा झन्झनाहट हुने सम्भावना बढेको छ। त्यसैले सेन्सिटिभिटीले तपाईँलाई सताउने योग रहेको छ। बेलैमा डेन्टिस्टकोमा जानुहोला। सिंह राशि, तपाईँलाई राजा जस्तो देखिन मन लाग्छ, तर तपाईँको दाँतको पहेँलोपनले तपाईँको इज्जत जान सक्छ। धेरै धुम्रपान अथवा चिया कफी खानाले तपाईँको दाँत पहेँलो हुन सक्छ, जसले गर्दा तपाईँ खुलेर हाँस्न सक्नुहुन्न र तपाईँको साथीहरूले चाहिँ तपाईँलाई शङ्का गर्नेछन् र साथीहरू टाढा हुने सम्भावना देखिन्छ। त्यसैले यो वर्ष चाहिँ तपाईँले स्केलिङ गराउनु अति आवश्यक देखिन्छ। कन्या राशि, तपाईँ हरेक चिज पर्फेक्ट खोज्नुहुन्छ, हरेक चिज टाइममा गर्न चाहनुहुन्छ, हरेक चिज राम्रो चाहनुहुन्छ, तर आफ्नो दाँत कोट्याइराख्ने अनि ब्रस गर्न चाहिँ अल्छी गर्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको गिजाबाट रगत बग्ने, गिजा सुन्ने समस्या आउन सक्छ। तुला राशि, तपाईँको राशिमा सन्तुलनको एकदमै अभाव देखिन्छ। एकातिरको दाँतले मात्रै चपाउनाले बङ्गाराहरू खिने सम्भावना छ। त्यसैले गर्दाखेरि सकेसम्म दुवैतिरको दाँतले चपाउनुहोला, नत्र तपाईँको अनुहार बाङ्गो हुन सक्छ अथवा असिमेट्रिकल देखिन सक्छ। वृश्चिक राशि, यो वर्ष तपाईँको राशिमा दाँतको किराको गुप्त हमला हुने देखिन्छ। बाहिरबाट हेर्दा राम्रै दाँत देखिए पनि भित्रबाट खाल्डो भइसकेको हुन सक्छ। राति गुलियो खाएर अथवा चाहिँ खानेकुरा खाएर ब्रस नगर्नाले तपाईँको दाँतमा आरसिटी गर्नुपर्ने अवस्था आउन सक्छ। धनु राशि, तपाईँलाई घुमघाम र नयाँ खानेकुराको एकदमै सोख छ, तर बाहिरको जङ्क फुड खानाले तपाईँको दाँतको इनामेललाई निशाना बनाउन सक्छ। त्यसैले यात्रामा निस्किँदा टुथपेस्ट र ब्रस बोक्न नबिर्सिनुहोला, नत्र नयाँ ठाउँमा नयाँ पीडा उपहारमा पाउनुहुनेछ। मकर राशि, तपाईँ काममा निकै व्यस्त हुनुहुन्छ, तर दाँतलाई समय नदिँदा पायरा हुने सङ्केत देखिन्छ। गिजाबाट रगत आयो भने कामको तनाव छ भन्दै यत्तिकै नबस्नुहोला, समयमै डेन्टिस्टकोमा जानु नै शुभ मानिनेछ। कुम्भ राशि, यो वर्ष तपाईँको राशिमा बुद्धि बङ्गारा पलाउने र पलाउँदाखेरि निकै नै दुःख दिने योग देखिएको छ। त्यसैले गर्दाखेरि बेलैमा डेन्टिस्टकोमा जानुहोला। अब अन्तिम राशि रहेको छ मीन राशि। तपाईँ सपनाको संसारमा हराउनु हुनेछ र राति दारा किट्ने बानीले सताउनेछ। बिहान उठ्दा बङ्गारा दुख्ने समस्या हुन सक्छ र बङ्गारालाई बचाउन नाइट गार्ड लगाउनु उत्तम मानिनेछ। यति भन्दै हाम्रो 2083 सालको दन्त राशिफल सकिएको छ। तपाईँको राशिफलले जे जस्तो भने पनि म तपाईँलाई अन्त्यमा केही सजेसन दिन चाहन्छु। त्यो के हो त भन्दाखेरि दिनमा दुई पटक ब्रस गर्ने, सबैलाई थाहा छँदैछ, फ्लस गर्ने र जिब्रोलाई सफा गर्ने र प्रत्येकचोटि खानेकुरा खाइसकेपछि कुल्ला गर्ने। यति बानी गर्नुभयो भने तपाईँको मुख स्वास्थ्य एकदमै राम्रो हुनेछ र वर्षमा दुईचोटि अथवा कम्तीमा एकचोटि भए पनि डेन्टल क्लिनिक गएर डेन्टिस्टसँग चेकअप गराएर सल्लाह लिनुहोला। यति गरिसकेपछि तपाईँको दाँत, गिजा, मुख, जिब्रो एकदमै स्वस्थ हुनेछ, ओरल हेल्थ एकदमै राम्रो हुनेछ, जसले गर्दाखेरि तपाईँलाई कुनै पनि समस्या हुने छैन, फुल कन्फिडेन्स हुनेछ, दुखाइ पनि हुने छैन र खान पिउन मजाले सक्नुहुनेछ, जसले गर्दाखेरि एउटा हेल्दी लाइफ जिउन सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोलाई टुङ्ग्याउनु पर्ला जस्तो छ है। अब यहाँहरूलाई आजको यो राशिफल कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँको राशि कुन हो त हैन, कमेन्ट गर्न नबिर्सिनुहोला। र यो चाहिँ आज कमेडी हिसाबले चाहिँ मैले भिडियो प्रस्तुत गरेँ, तर मैले लास्टमा भनेको कुरा चाहिँ सिरियसली लिनुहोला है, याद गर्नुहोला। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यदि यो भिडियो तपाईँलाई चाहिँ अब कमेडी लाग्यो, रमाइलो लाग्यो, अरूलाई सेयर गर्न योग्य लाग्यो भने चाहिँ सेयर गर्न पनि नबिर्सिनुहोला। अनि अन्त्यमा फेरि पनि नेपाली नयाँ वर्ष 2083 को धेरै धेरै शुभकामना दिँदै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते। पहिलो राशि रहेको छ मेष राशि। यस वर्ष यो वर्ष तपाईँको दाँतमा हनुमानको शक्ति आउनेछ। सो पहिलो राशि रहेको छ मेष राशि। वृष राशि, यो मिथुन राशि। मिथुन राशि, मिथुन राशि गफ गर्नमा माहिर तपाईँको यो वर्ष चाहिँ मुख सुक्खा हुने समस्या हुन सक्छ, मुख गनाउने दोष लाग्न सक्छ। तपाईँको राशिलाई यो वर्ष मुख गनाउने दोष लाग्न सक्छ। मिथुन राशि, तपाईँको दाँतमा झन्झनाट हुने सम्भावना बढेको छ। सिंह राशि, तपाईँलाई राजा जस्तो देखिन मन लाग्छ, तर तपाईँको पहेँलो दाँतले तपाईँलाई समस्या दिन सक्छ, इज्जत जान सक्छ, जसले गर्दाखेरि तपाईँ खुलेर हाँस्न सक्नुहुन्न र तपाईँहरूको साथी।